अब के प्रधानमन्त्री बालेन नै हो कि अब रवि लामिछाने हुन्छ?
होइन, अब हामीले त उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि सार्या हो। अब त्यसका प्रक्रियाहरू छ, हाम्रो संसदीय दल गठन, त्यसका भित्रका प्रक्रियाहरू बाँकी छ, तर हामीले उहाँलाई प्रधानमन्त्रीको रूपमा नै अगाडि सार्या हो। प्रक्रिया पुऱ्याएर हामी गर्छौँ।
भोलि दुईजना प्रतिस्पर्धी त हुँदैन नि संसदीय दलको नेतामा।
त्यो मेरो विचारमा सबै मैले यसो देख्दाखेरि अहिले जसरी यो प्रत्यक्षमा आएछ त्यसको अनुपातमा कम हुँदैन जस्तो लाग्छ मलाई, होइन।
शुभकामना।
ल, thank you.
हामी बोल्ने समय दिन्छौँ है, बोल्ने समय पाउँछ हुन्छ, एकछिन बोल्ने समय पाउनुहुन्छ है। त्यहाँ छेउमा जाउँ भाइ, छेउमा होइन, त्यहाँ जाम हुन्छ के बाटोमा पऱ्यो बाटोमा छेउमा जाउँ हामी थोरै थोरै साइड ल्याउँ, अलिकति माथि माथि जाउँ, थोरै माथि माथि त्यहाँ बाटो छ है, बाटो अगाडि त्यहाँ जाम हुन्छ के।
जाउँ,
भित्र मन्दिर, भित्र मन्दिर खोलिदिनु पर्ने हो, ढोका खोलिदिनु पर्ने हो, ढोका खोलिदिनु।
आराम
ल छोटो मिठो है,
के
एकैछिन एकैछिन यसरी नआउनु न, ल छोटो मिठो है, पछि गर्नु नि तपाईँ। एकछिन है, हाम्रो साथीहरू कोही अगाडि नआऊ है, एकछिन कोही नआऊ अगाडि।
मत तपाईँले चाहिँ सबैलाई पछाडि अगाडि पुगिसक्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
बाटो भिड नगर।
ठिक छ, यो जनताले जुन भनौँ न भ्रष्टाचारको अन्त्य, सुशासन र परिवर्तनलाई अनुमोदन गरे जस्तो भएको छ, होइन। यो देशैभरि लहर, यहाँ पनि म क्षेत्र नम्बर 8 का सम्पूर्ण मतदाताहरूप्रति एकदम आभार पनि व्यक्त गर्छु। उहाँहरूले जुन विवेक प्रयोग गर्नुभएको छ, होइन, त्यसले एउटा राम्रो सन्देश पनि दिएको छ, होइन। त्यो यथास्थितिबाट बाहिर आउनुपर्छ, भ्रष्टाचारको अन्त्य, सुशासनको मागलाई चाहिँ होइन जनअनुमोदन भएको छ। यसको लागि यसले हामीलाई थप अझ बढी जिम्मेवार, अझ बढी विनम्र हुनुपर्छ, होइन। म यहीँबाट तपाईँहरूको लोकप्रिय च्यानलहरू सबैबाट म के निवेदन गर्छु भन्दा सङ्गठनको सबै साथीहरूलाई चाहिँ सबैतिर चाहिँ अझ विनम्र भएर, होइन, देशमा असहिष्णुता पहिला धेरै थियो, अब यो निलो क्रान्ति सुरुवात भएको छ, होइन, सहिष्णुता पनि हो सबैतिर, होइन, र सबै साथीहरूलाई विनम्र हुन पनि म अनुरोध गर्छु।
यो देशभरिको यो लहर छ नि, जुन अहिले जुन एउटा चाहिँ जुन तरिकाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा अग्रस्थान ल्याइरहेको छ, यो लहरलाई चाहिँ कसरी बुझिरहनु भएको छ हजुरले?
यो मैले अघि हजुरहरूलाई निवेदन गरे जस्तै हो, होइन। त्यतिखेरको माग जनअनुमोदनकै लागि कुरिरहेको थियौँ हामी। अस्तिको जेनजीको आन्दोलनपछि पनि एउटा माग के थियो भन्दा ताजा जनादेश भन्ने थियो। त्यो ताजा जनादेशको माग भनेको मूलभूत रूपमा तिनवटा कुरा थियो, परिवर्तन, भ्रष्टाचारको अन्त्य र सुशासनको माग थियो, होइन। योपालि जसरी अहिलेसम्म हामीले जानकारीहरू ल्याएका छौँ, देशैभरिबाट जनताले चाहिँ त्यसलाई जनअनुमोदन गरिदिनु भएको छ।
यो 79 भन्दा तपाईँले अहिले लगभग दोब्बर तेब्बर मतले जित्नु भएको छ, यो कसरी आयो मत, के लाग्छ?
अब यो जुन
यो चाहिँ मलाई कस्तो लाग्छ भन्दा अब एउटा त समर्पित सङ्गठन पनि, होइन, सबै साथीहरूको, म सङ्गठनको साथीहरू, हाम्रो शुभेच्छुकहरू जुन हामी घर दैलोमा हिँड्दै जाँदा पनि सँगै हामीसँग हिँडिदिनु भएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि र समर्पित सङ्गठन पनि र देशव्यापी रूपमा हामीले पहिला हामी संसदमा हुँदा खेलेको भूमिका, भ्रष्टाचार विरुद्धको हाम्रो अभियान, होइन, हाम्रो आन्दोलनहरू, हाम्रो आवाजलाई पनि जनताले चाहिँ निहालिराख्नु भएको रहेछ। बिचमा हामी अलिकति अन्यल जस्तो हामीले बुझाउन सकेनौँ कि जस्तो लाग्थ्यो, तर त्यो चिजहरूमा चाहिँ जुन खालको हामीले त्यो भ्रष्टाचार विरुद्धको हाम्रो आवाजहरू सुशासनका पक्षका थिए, होइन, त्यतिखेर सङ्ख्या कम थियो, सङ्ख्याको सामर्थ्य कम थियो। अब चाहिँ आम नागरिकहरूले सङ्ख्या कम हुँदा त यति आवाज उठाउँछ भएदेखि बहुमत भयो भने यिनीहरूले केही गरेर देखाउँछ भन्ने एउटा आशा, एउटा सुशासनको सुरुवात हुन्छ भन्ने आशाले गर्दाखेरि चाहिँ मतमा चाहिँ यति भारी फरक आएको जस्तो लाग्छ।
अहिले 85 ठाउँमा लिड गरिरहनु भएको छ, तपाईँहरूले के यति आकलन गर्नुभएको थियो तपाईँहरूले?
हामीले त अब होइन, हाम्रो साथीहरूले गर्दाखेरि त हामी एकदमै आशावादी थियौँ, हामीले त बहुमतको एउटा आशा गरेका थियौँ, तर जनताले जे छन् यति अपार माया, सद्भाव, विश्वास होइन, आशा राखिदिनु भएको छ। अहिले आएको रिपोर्टहरू, प्रारम्भिक रिपोर्टहरू अनुसार धेरै ठाउँमा लिड भइरहेछ होइन, अझ समानुपातिकको त गन्न बाँकी नै छ होइन। सो यो चाहिँ आशा भन्दा पनि हामीले पनि के अपेक्षा राखेका थियौँ भन्दाखेरि त्यतिखेर जुन त्यो सङ्ख्याको दम्बले हामीलाई पेलिया थियौँ, जेलिया थियौँ, हेपिया थियौँ होइन, जायज कुराहरू नै गर्दाखेरि पनि नसुन्या होइन, त्यो चिजहरूमा चाहिँ हामीलाई भइदियो भने हामीले के गर्न सक्छौँ कि भन्ने खालको हामीलाई आशा थियो।
151 सिट कटाउने भन्ने रासोपाको ऊ त्यो के छ, कट्छ?
अब अहिले त तपाईँले पनि यसो हेर्नुभयो भने, जानकारीहरू लिनुभयो भने हामी त्यतातिर नै अग्रसर।
अहिले त प्रत्यक्ष मात्र गणना भइरहेछ, मत समानुपातिक अझै बाँकी छ। प्रत्यक्षमा यति अगाडि हुनुहुन्छ तपाईँहरू, समानुपातिकमा कतिको आकलन?
अब मैले यसो देख्दाखेरि अहिले जसरी यो प्रत्यक्षमा आएछ त्यसको अनुपातमा कम हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यो हुँदाखेरि चाहिँ त्यसले हामीलाई स्पष्ट बहुमत दिने सङ्केत चाहिँ गरेको छ
तपाईँहरूको अब के प्रधानमन्त्री बाले नै हो कि अब रवि लामिछाने हुन्छ?
होइन। अब हामीले त उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि सार्या हो। अब त्यसका प्रक्रियाहरू छ, हाम्रो संसदीय दल गठन, त्यसका भित्रका प्रक्रियाहरू बाँकी छ, तर हामीले उहाँलाई प्रधानमन्त्रीको रूपमा नै अगाडि सार्या हो। प्रक्रिया पुऱ्याएर हामी गर्छौँ त्यसलाई।
भोलि दुईजना प्रतिस्पर्धी त हुँदैन नि संसदीय दलको नेतामा।
त्यो मेरो विचारमा सबै हाम्रो उम्मेदवार, हाम्रो पार्टी पनि स्पष्ट छ। फेरि हाम्रो पार्टीले योपालि एउटा राम्रो जिम्मेवारीपूर्वक काम के पनि गरेको छ भन्दाखेरि जनताको चाहना अनुसार चाहिँ छरिएको दलहरू, बालेन लगायतका साथीहरूलाई एक ठाउँमा ल्याउनु पर्छ भन्नेलाई पनि हामीले ठुलो छाती गरेर जनताको चाहनालाई चाहिँ हामीले बरु त्यसमा अरू केही पनि शर्तहरू नराखिकन जनचाहनालाई सम्बोधन गर्नुपर्छ भनेर गरेका छौँ हामी।
यो जुन आम जनतालाई चाहिँ, आम मतदातालाई तपाईँको सन्देश के छ? जुन तपाईँले चाहिँ एकदमै राम्रो मत दिएर चाहिँ यो विजयी गराइसक्नु भएको छ होइन, के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? भोलि गएर संसदमा पुगिसकेपछि यहाँको मतदाताहरूलाई के बाचा गर्न चाहनुहुन्छ? पहिलो काम यो के गर्न चाहनुहुन्छ?
सर्वप्रथम म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु होइन, के भन्दा यसले हामीलाई अझ जिम्मेवार होइन, अझ विनम्र पनि बनाएको छ। अर्को म उहाँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि एकजना प्रतिनिधि जितेर मात्र हुँदैन, सबै समाज नै एक ठाउँमा आएर अहिलेको व्यथितिहरू अन्त्य गरेर नेपालको सम्भावनाहरू, समृद्धिका कुराहरूलाई हामीले अगाडि सार्न सक्नुपर्छ होइन। सो यो चाहिँ हातेमालो गरेर यसमा चाहिँ कसैले पनि सानो चित्त गरेर हुँदैन, कुखुराको जस्तो चित्त गरेर देश पुरा देशको छ होइन। अनि हामीले भनौँ न, मैले आफैले चितवनको उपनिर्वाचनमा निलो क्रान्तिको घोषणा गरेको बल्ल त्यसको सुरुवात भएको छ। यो सुरुवात मात्र भएकोले गर्दा सबैले जिम्मेवार भएर हातेमालो गरेर बरु हाम्रा केही कमजोरीहरू छन् भए हामीलाई गाइड गरिदिनु पर्यो, सुझाव दिनु पर्यो। अब चाहिँ नेपाल एक ढिक्का भएर होइन, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने निवेदन गर्न चाहन्छु।
पहिला काठमाडौँले 4वटा मात्र क्षेत्र जिताएर पठाएको थियो, अहिले 10वटा पठाउने आकलन गरिएको छ। के भन्नुहुन्छ काठमाडौँवासीहरूलाई?
काठमाडौँले पहिलादेखि तपाईँले इतिहास हेर्नुभयो भने जहिले पनि परिवर्तनलाई अनुमोदन गरेका ठाउँ हो र त्यतिखेरको 4वटा सिट र समानुपातिकमा नम्बर 1 पार्टीबाट चाहिँ योपालि चाहिँ काठमाडौँले पनि होइन, देशको राजधानी भएको ठाउँ पनि हो।
10वटा क्षेत्र
यो 30औं वर्षको व्यथितिले भएन, अब चाहिँ परिवर्तन चाहिन्छ र परिवर्तनको सङ्कोच होस्, तपाईँले पहिलादेखि नै रन्जु चुनावमा उठ्दादेखि नै होस्, बालेनलाई मेयरमा निर्वाचित गर्दा होस्, काठमाडौँ चाहिँ देशको इतिहासमा हरेक परिवर्तनमा चाहिँ साथ दिएको काठमाडौँले योपालि पनि सर्वसम्मत जस्तैबाट अनुमोदन गरिदिनु भएको छ।
प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ? जो पहिलो नेपालको पहिलो प्रधानमन्त्री, उहाँले निर्वाचन सफल बनाउनु भयो र तपाईँहरूको पार्टीबाट पहिलो खाता खोल्ने नै महिला हुनुभयो, के भन्नुहुन्छ?
त्यहाँ होइन, उहाँलाई अब एकदम शुभकामना। उहाँ हामी त झन् सँगै वैकल्पिक राजनीतिबाट सँगै आएका होइन। उहाँको काठमाडौँको मेयरको लागि जब उहाँ उम्मेदवारी दिनुभएको थियो, पहिलो क्याम्पेनै मैले गर्ने अवसर पाएछ। अहिले वैकल्पिक शक्तिहरू पनि एक ठाउँमा तेस्रो ध्रुवको रूपमा उदाएको छ। स्वर्गीय उज्जवल थापालाई पनि म सम्झिन चाहन्छु, रवि दाईलाई पनि असाध्यै सम्झिन चाहन्छु, किन भन्दा उहाँहरू दुईजना चाहिँ यो वैकल्पिक नक्षत्रमा एकजना आत्मा एकजना शरीर भएर आज यो उपलब्धि भएको छ होइन। देशले त्यतिखेरदेखि 10 वर्षदेखि खोजेको परिवर्तन आज संस्थागत हुँदैछ। सबैलाई शुभकामना छ। यसले हामी अझ बढी जिम्मेवार हुनुपर्छ भनेर म निवेदन गर्न चाहन्छु।
प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ जसले
देशको महिला प्रधानमन्त्री अनि पछि हामी दिन्छौँ तपाईँलाई। एकदमै राम्रोसँग अहिलेलाई छोडो, लास्ट
होइन, एकदमै धन्यवाद।
हामी
यो उहाँहरूले जुन जिम्मेवारी पाउनु भएको थियो आन्दोलनपछि होइन, शान्तिपूर्ण तरिकाले देशैभरि होइन आन्दोलन हामी क्षेत्रमा पनि हिजो यसो घुम्दाखेरि हामीले देख्दाखेरि के थियो भन्दाखेरि सुरक्षा कर्मी साथीहरूदेखि लिएर सबैलाई म आभार किन व्यक्त गर्छु भन्दा यस्तो अवस्था, यस्तो अन्यलताको बिचमा पनि आज ताजा जनादेश, त्यसमाथि पनि हामी बुट बुट घुम्दाखेरि 70% मतहरू खसेको देखियो।
अहिले नगर्ने, केही नगर्ने।
लोकतान्त्रिक अभ्यासमा त्यति मत खस्नु भनेको चाहिँ त्यसलाई सफलता मानिन्छ। आयोग भयो, सरकार भयो, सुरक्षाकर्मी साथीहरूलाई पनि म एकदमै आभार व्यक्त गर्न चाहन्छु, किन भन्दा लोकतन्त्र अब साँच्चीको लोकतन्त्रको रूपमा चाहिँ स्थापित हुन्छ जस्तो लाग्छ मलाई। त्यसको लागि
आजलाई अहिले हुन्छ हामी।
ल।
एकछिन।